सोमबार सभामुख अग्नि सापकोटालाई ज्ञापनपत्र बुझाउँदै नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल र सूचना प्रविधि लगायतका विधेयकहरूलाई सरकारवालासँग छलफल गरेर माग सम्बोधन गर्ने गरी अगाडि बढाउन आग्रह गरेको हो। कानून निर्माण प्रक्रियालाई प्रभावकारी बनाउन अन्तर्क्रियात्मक हुनुपर्ने र सरकारवाला पक्षलाई उत्प्रेरित गर्न आवश्यक रणनीति अख्तियार गर्ने दिशामा अगाडि बढ्न सभामुखको ध्यानाकर्षण गराइएको छ।
मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक लगायतका सम्पूर्ण विधेयकहरूलाई संसदीय प्रक्रियाबाट टुङ्ग्याउने क्रममा सरोकारवालाहरूको आवाज सुन्ने, उनीहरूसँग व्यापक छलफल गर्ने कुरालाई पनि सँगसँगै लैजाने विषयलाई सम्माननीय सभामुख महोदयले विशेष ध्यान दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ।
महासंघका कार्यवाहक अध्यक्ष विपुल पोखरेलले धेरैभन्दा धेरै नागरिकहरूको सहभागितामा रचनात्मक र सृजनात्मक ढंगले कानून निर्माण प्रक्रिया स्थापना गर्नुपर्ने बताउनुभयो। पछिल्लो समय आएका केही विधेयकका प्रावधानहरूमा आफ्नो गम्भीर विमति रहेको उल्लेख गर्दै पोखरेलले मिडियालाई स्वतन्त्र रूपमा अभ्यास गर्न सक्ने परिस्थितिको निर्माण गर्न माग गर्नुभयो।
पछिल्ला केही विधेयकहरू संसदको सम्पत्तिका रूपमा रहेका छन्। ती विधेयकहरूका प्रति हाम्रो केही प्रावधानहरूमा गम्भीर विमतिहरू रहे। ती गम्भीर विमतिहरूलाई केही हदसम्म सम्बोधन गरिएको पनि छ। खास गरी मिडिया काउन्सिल विधेयक जो उपल्लो सदनबाट तल्लो सदनमा आउँदै गर्दाखेरि केही प्रावधानहरू संशोधन भएका छन्। त्यो प्रक्रियाका लागि हामीले राष्ट्रिय सभालाई धन्यवाद पनि दिनुपर्छ। र पनि त्यसका मूल मकसदहरू हामीले मिडियालाई सम्पूर्ण रूपमा स्वतन्त्रताका साथ अभ्यास गर्न सक्ने परिस्थितिको माग गरेका हौँ।
ज्ञापनपत्र बुझ्दै सभामुख सापकोटाले छलफल र अन्तर्क्रियाबाट अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले परिवर्तनको गुणात्मकतालाई आत्मसात गरेर नियम कानून बनाउने कुरामा भएका कमजोरी सच्याउने आश्वासन समेत दिनुभयो।
परिवर्तनको त्यो गुणात्मकतालाई आत्मसात गरेर अब नियम कानुनहरू होइन, ती परिवर्तनका चाहिँ मर्महरूलाई चाहिँ आत्मसात गरेर बनाउने कुरामा भएका कमीहरू मेरो कार्यकक्षमा आमन्त्रण गर्नेछु। छलफल अन्तर्क्रिया गरेर नै अगाडि बढ्न म प्रयत्न गर्नेछु। अब मैले कति गर्न सक्छु, कति गर्न सकिन्छ, कति वातावरण बन्छ, त्यो बनाउन म प्रयत्न गर्छु।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रका प्राणवायु भएको उल्लेख गर्दै महासंघले केही विधेयकहरूमा स्वतन्त्रता सम्बन्धी बन्देज लगाउने प्रावधानहरू रहेकोले ती प्रावधानहरूलाई सच्याउन ध्यानाकर्षण गराएको हो।